Hello students, I am Engineer Dilli Acharya र आजको यस भिडियोमा हामी स्ट्यान्डर्ड इन्टिग्रल भनेको इन्टिग्रेसनको एउटा स्पेसियल फर्म, एकदमै स्पेसियल फर्म हामी डिस्कस गर्न गइरहेको छौँ र स्पेसियल फर्म के छ भन्ने कुरा हेरौँ है त। यसको स्पेसियल फर्म चाहिँ हामीले 1 नम्बरमा यसको अघिल्लो भिडियो आइसकेको छ, तपाईँहरूले चाहिँ त्यसलाई एज अ पार्ट 1 भनेर हेर्न सक्नुहुन्छ। हामी त्यसैको पार्ट 2मा चाहिँ मैले सेकेन्डमा अर्को एउटा स्पेसल इन्टिग्रल तपाईँहरूलाई लेख्दैछु। फङ्सन रहेछ, फङ्सनको पावरमा एन छ, फङ्सनको पावरमा एन छ, यसैको डेरिभेटिभ छ यहाँसँग, यसैको डेरिभेटिभ छ टाइम्स डिएक्स रहेछ। I repeat, function पावरमा n, derivative of function times dx छ भने यो एकदमै मिठो फर्म हो। यसको भ्यालु के लेख्न मिल्छ भन्दा फङ्सनको पावरमा जति छ एक जोड्नुहोस्, त्यही पावरले भाग गरिदिनुहोस्, प्लस सी हुन्छ है। के हुँदो रहेछ, जति छ फङ्सन त्यसको पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस सी हुन्छ है। ओके, यो कसरी हुन्छ सर भन्ने लाग्छ भने हामी स्मल सानो सब्स्टिट्युसन गर्न सक्छौँ। यसको प्रुफको लागि चाहिँ जहाँ जहाँ एफएक्स छ एफएक्सको ठाउँमा टी पुट गर्नुहोस् है। जहाँ जहाँ एफएक्स छ एफएक्सको ठाउँमा टी पुट गर्नुभयो भने यसलाई डेरिभेटिभ गर्दा एफ ड्यास एक्सको भ्यालु कति हुन जान्छ, dt by dx, which means dt मात्रै निकाल्नुभयो भने कति हुन्छ यसको value, f dash x into dx हुँदो रहेछ। ओ वाउ, हेर्नुहोस् त, एफ ड्यास एक्स इन्टु डिएक्सको ठाउँमा त डिटी लेख्न पाइयो। त्यसो भने तपाईँको क्वेसन कस्तो फर्ममा कन्भर्ट हुन्छ, now I becomes, यसपछि हामी यहाँ जाउँ, आई भनेको के हुँदो रहेछ भन्दा एफएक्सलाई के लेख्ने, टी, टीको power n into f dash x into dx, यो डल्लोको ठाउँमा के आउँछ हेर्नुहोस् त, डिटी आउँदो रहेछ, डिटी आउँछ। यसको एन्सर कसलाई थाहा छैन, एक्सको पावर एनको इन्टिग्रेसन कसलाई थाहा छैन, हामी सबैलाई थाहा छ। के हुन्छ, पावरमा एक जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस सी हुन्छ। त्यसो भने हेर्नुहोस् त, टीको पावरमा n plus one by n plus one plus c हुन्छ है, यस्तो हुन्छ। ओके, अब टीको भ्यालु रिप्लेस गर्नुभयो भने तपाईँको एन्सर कति, एफएक्सको पावरमा n plus one by a power n plus one plus c हुन जान्छ है। एफएक्सको पावरमा एन प्लस वान बाई त्यही power n plus one plus c हुन्छ। यो चाहिँ हाम्रो के भयो त, एन्सर हुन जान्छ है। भनेपछि यस्तो खालको फर्म आयो भने के सोच्ने, फङ्सन त्यसको डेरिभेटिभ सँगै इन्टु डिएक्स आयो भने जति छ पावर एक जोड्ने, त्यही पावरले भाग गर्ने, प्लस सी है। यो सबैको लागि हुन्छ। एनको भ्यालु -1 आयो भने चाहिँ हामी यो कुरा गर्न मिलेन है, किन भन्दा डिनोमिनेटर जिरो आउँछ, समथिङ बाई जिरो भनेको अनडिफाइन्डतिर जान्छ, त्यही भएर हामी यो काम गर्दैनौँ है। ओके, अब यसको इक्जाम्पल हेरौँ, some examples of this standard integral. इक्जाम्पलमा मैले तपाईँलाई इक्जाम्पल नम्बर 1 लिएँ, एउटा इक्जाम्पल लिएँ। इक्जाम्पल के छ भन्दा suppose sec 4x times tan x times dx आयो अरे। ए क्वेसन यसरी आयो तपाईँलाई चाहिँ sec 4x times tan x times dx आयो। यो क्वेसन आयो भने पहिलो नम्बरमा कसरी सोच्ने भन्ने कुरा हेरौँ है। यो क्वेसनमा नम्बर 1 धेरैजना स्टुडेन्टले यसलाई सेक स्क्वायर सेक स्क्वायरमा सोच्नुहुन्छ, यो टेन एक्स छ, त्यसपछि अब के गर्ने यतिकै कन्फ्युज भइहालिन्छ है। नम्बर 1। नम्बर 2 के यसरी पावर ठुलो पावर इन्टु टेन आयो भने सोच्ने क्या, सेकको डेरिभेटिभ कति हुन्छ, सेक इन्टु टेन हुन्छ। सर सेकको डेरिभेटिभ त सेक टाइम्स टेन हुन्छ, त्यसो भने यहाँ के मात्रै छ, टेन मात्रै छ, टेन मात्रै छ। अनि सेकको डेरिभेटिभ सेक इन्टु टेन हुन्छ भने एरेन्ज गर्न मिल्दो रहेछ क्या, एरेन्ज गर्न मिल्छ भने एरेन्ज गर्नुहोस्। कसरी एरेन्ज गर्ने, यसलाई के लेख्ने, सेक क्युब एक्स लेख्ने, एउटा सेक उता लेख्नुहोस् कि sec x times tan x times dx गरौँ, यो गर्न मजाले पाइयो होला। अब एकछिनलाई तपाईँले यसलाई चाहिँ टी मान्नुभयो भने यो के भन्छ, बाँकी डिटी भन्छ। भन्नुको मिनिङ अहिले के रहेछ, यसलाई यसरी लेखौँ है, सेक एक्सको पावरमा 3 रहेछ अनि सेक एक्स छ टेन एक्स छ टाइम्स डिएक्स है भने यो के हो, हाम्रो फङ्सन हो। यो फङ्सनको डेरिभेटिभ कति हुन्छ यहाँ चाहिँ, this is function, यसको डेरिभेटिभ हुन्छ सेकको डेरिभेटिभ सेक इन्टु टेन। त्यसो भने अघि भर्खरै पढेको वाउ, फङ्सनको पावरमा 3 रहेछ, यसको डेरिभेटिभ छ भने के गर्ने अरे, पावरमा जति छ एक बढाउने, 3मा एक बढाउँदा 4 भयो, जति छ त्यही पावरले भाग गरिहाल्ने प्लस सी, जसको भ्यालु हेर्नुहोस् त sec 4x by 4 plus c हुन जान्छ। कति मजा भयो, sec 4x by 4 plus c हुन जान्छ, कस्तो मजाले एन्सर आउँछ है। यसो भने हाम्रो एन्सर चाहिँ के हुन्छ त, अप्सन त छैन अहिले यहाँ, एन्सर के भयो, sec 4x by 4 plus सी हुन जान्छ है। ओके, एक्जाम्पल नम्बर 1 अघिको बेसिसमा भयो। अब क्वेसन नम्बर 2 मा मुभ गरौँ। क्वेसन नम्बर 2 मा के हुन्छ भन्दा यस्तै मैले एक्जाम्पल नम्बर 2 नै भने है। एक्जाम्पल नम्बर 2 मा तपाईँलाई क्वेसन यसरी राखिदिएँ मैले, एउटा sine 9x by cos 11x times dx भनेर आयो। यो क्वेसन तपाईँहरूलाई एक्जाममा सोध्न सक्ने आइओईको पास्ट क्वेसन पनि छ। यसैमा एकदमै है भ्यालु एकचोटि 5 र 7 राखेर पनि क्वेसन सोधेको छ। यसरी भ्यालुहरू चाहिँ डिफ्रेन्ट भ्यालु चेन्ज गरेर यो प्याटर्नमा क्वेसनहरू सोधिराखेको हुन्छ है। त्यसैले हामीले के गर्ने, प्याटर्न सम्झिनु पऱ्यो, के हो यसको प्याटर्न हुन्छ नि, कस्तो प्याटर्नमा क्वेसन सोधा, यो कुरा सम्झेपछि हामी फर्दर जानिहाल्छौँ है। अब हेरौँ है त, यो प्याटर्नमा जहिले पनि के हुन्छ भने साइन र कसको पेयर छ भने दुईटाको डिफ्रेन्स 2 हुनु पऱ्यो। यहाँ 9 हुँदा 11 छ भने तपाईँले झटपट के सोच्नु पऱ्यो भने माथि पनि साइन छ 9वटा छ, तल पनि कस 9 इन्टु 11वटा छ भनेपछि 9वटा बनाउन मिल्छ भनेको साइन र कसबाट एउटा ब्युटिफुल पेयर के बन्छ, 10 बन्दो रहेछ। 10 बन्छ भने त्यो बनाउन खोज्नु पऱ्यो। त्यसो भने हेर्नुहोस् त के गर्ने, साइन 9x त छँदैछ, यसलाई के लेख्न मिल्छ, cos 9x times cos square x times dx लेख्न मिल्छ है। Sine 9x by cos 9x into cos square x into dx लेख्न मिल्छ। यस, त्यसो हो भने यो यति पोर्सनको भ्यालु कति हुन्छ, यति पोर्सनको value sine by cos means कति, tan 9x, अनि 1 by cos square means कति, sec square x times dx हुन्छ है। हेर्नुहोस् के भयो, tan 9x sec square x into dx। अब हेर्नुहोस् कस्तो मजाले यति काम गरेपछि कस्तो मजाले फर्ममा गयो। टेन एक्सको पावरमा 9 छ, टेनको डेरिभेटिभ कति हुन्छ, सेक स्क्वायर हुन्छ। Yes, derivative of tan sec square हुन्छ भने तपाईँको एन्सर के, यो फङ्सन रहेछ, यो के भयो, फङ्सनको डेरिभेटिभ भयो। त्यसो हो भने एन्सर के गर्ने, जति छ फङ्सनको पावरमा अहिले 9 थियो, एक जोडौँ, त्यही पावरले भाग गरौँ, 9 प्लस 1 लेखौँ है त, सरी 9 plus 1 plus c, which means कति आउँछ, टेन टेन एक्स। कस्तो मिल्यो है, टेन टेन है, tan tan x by 10 plus c। यो चाहिँ हाम्रो के हुन जान्छ त, एन्सर हुन जान्छ है। अब हेर्दा क्वेसन के के जस्तो लाग्थ्यो, एक्जाममा सोधेको क्वेसन छ, यसको एन्सर चाहिँ हेर्नुहोस् त सजिलै गरी कसरी आउँदो रहेछ है, टेनको पावरमा tan x by 10 plus c आउँछ है। ओके, एक्जाम्पल नम्बर 3मा जाउँ। एक्जाम्पल नम्बर 3मा तपाईँलाई यो पनि पास्ट क्वेसन छ, आइओईमा सोधेको क्वेसन। तपाईँलाई क्वेसन कसरी सोधियो भने tan 100x plus tan 98x times dx रहेछ है। यस्तो रहेछ भने यसको भ्यालु के हुन्छ भनेर हेरौँ है। Tan 100x plus tan 98x times dx रहेछ। अघिको क्वेसन र यो क्वेसनमा अलिकति फरक छ। अघि के थियो, साइन बाई कस थियो, दुईटाको डिफ्रेन्स 2 नै थियो। अहिले के छ, टेन र टेन नै आयो, तर डिफ्रेन्स कति छ दुईटामा, 98 र 100मा 2 नै छ भने यसमा तपाईँले के गर्नुहोस् भने अब पहिला धेरैले यो छुट्याउनुहुन्छ, ब्रेक गर्नुहुन्छ अनि के के गर्नुहुन्छ, तपाईँहरू त्यत्तिकै हराउनुहुन्छ है। हामी त्यो कुरा गरेनौँ। के गर्छौँ भने यो यसमा 98 टेन एक्स रहेछ, यसमा 100 टेन एक्स छ भने कमन लिउँ न त। 98 चाहिँ टेन एक्स कमन लियो भने के बच्छ हेरिदिउँ नि त। यो कमन लियो भने यहाँ कति, दुईवटा tan x means tan square x, यहाँ कति केही छैन भने 1 इन्टु डिएक्स हुन्छ। यसलाई अलिकति मिलाउँ, यसलाई मिलाउनु भयो भने हेर्नुहोस् त यो कति, टेन एक्सको पावरमा 98, 1 प्लस टेन स्क्वायर भने कति, sec square x times dx हुन्छ। अब अघिकै कुरा आयो, this is function, this is the derivative of function आयो भने के गर्ने, पावर जति छ एक बढाउने, 98मा 1 कति 99, मैले यसरी लेखिदिएँ टेन 99 एक्स बाई तल के गर्ने, त्यही पावरले भाग गर्ने, प्लस सी है, प्लस सी हुन जान्छ। भन्नुको मिनिङ एन्सर चाहिँ हाम्रो यसरी सजिलै हिसाबले आउँछ है, एन्सर यसरी सजिलै हिसाबले आउँछ। क्वेसन हेर्दा कत्रो पार जस्तो देखिए पनि हुन्छ नि, हेर्दा कस्तो कम्प्लेक्स जस्तो पार जस्तो लाग्छ होला कतिलाई, यस्तो देखिए पनि हाम्रो क्वेसन के छ त, त्यस्तो गाह्रो कम्प्लेक्स क्वेसन चाहिँ छैन है। ओके, अब थर्डमा जाउँ। एक्जाम्पल थर्ड रहेछ। एक्जाम्पल फोरमा अर्को एउटा मैले क्वेसन गराएँ तपाईँलाई। एक्जाम्पल फोरमा यस्तै सिमिलर, अब मैले आइओई मेटाइदिएँ, cos 5x by साइन 11 एक्स, यसको क्युब रुट राखिदिएँ मैले यहाँ, टाइम्स डिएक्स राखेँ है। यसमा आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङले माथि साइन तल कस राखेर 2078मा क्वेसन सोधिसकेको छ है। माथि चाहिँ साइन तल चाहिँ कस राखेर 2078मा सोधेको छ, त्यो तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। अब म यसमा गएँ है। यसमा जाँदा पनि लजिक हामीले अहिलेसम्म जे कुरा हेर्दैछौँ लजिक सेम छ है। लजिक सेम छ भन्नुको मिनिङ माथि पाँचवटा कस एक्स छ भने तल पनि के गर्ने, पहिला पाँचवटा साइन एक्स बनाउने। किन? कस बाई साइनको भ्यालु केमा जान्छ, इन टर्म्स अफ कटमा जान्छ। त्यसैले पहिला त्यही काम गर, क्युब रुट अफ यो भनेको कस 5 एक्स डिभाइडेड बाई तल कति त साइन 5 एक्स टाइम्स अर्को के हुन्छ साइन 6 एक्स अनि यो डिएक्स भयो है। नम्बर एक काम यो गरेँ है मैले, फर्स्ट काम यो गरेँ। नम्बर टूमा हेरौँ, यो cube root of cos by sine कति कट, कट एक्सको पावरमा 5 लेखेँ ल मैले, डाइरेक्टली कट एक्सको पावरमा 5 लेखेँ। तल के हुन्छ साइन 6 एक्स रहेछ, जसमा चाहिँ हेर्नुहोस् है साइन 6 एक्स छ भने साइन स्क्वायर एक्सको पावरमा 3 लेख्न बकाइदाले पाइन्छ होला है। साइन 6 एक्सलाई साइन स्क्वायर एक्सको पावरमा 3 लेख्न मजाले पाइन्छ। यो गर्नुभयो भने अब कुरा के हुन्छ, यता जाउँ है त। यसपछि म यहाँ गएँ, क्युब रुट भने कति पावरमा 1/3, त्यसो भने यसको पावरमा 1/3 गर्दा के हुन्छ, यो साइन स्क्वायर मात्रै बच्छ। यसको पावरमा 1/3 गर्दा के हुन्छ हेरौँ है त। यसरी लेखेँ त मैले ब्रेक गरेर, कट एक्सको पावरमा 5 रहेछ, यसको पावरमा 1/3 भयो एउटा, अनि डिनोमिनेटरमा के हुन्छ साइन स्क्वायर एक्स यसको पावरमा 3, यसको पावरमा 1/3 डिएक्स, इन्टिग्रेसन साइन चाहियो है, यो हुन्छ। त्यसो हो भने माथि हेरौँ, माथि के बन्छ कट एक्सको पावरमा 5/3 बन्छ। यहाँ के हुन्छ यो दुईटा क्यान्सल भयो, कति बच्छ sine square x, 1 by sine square भने कति कोसेक स्क्वायर एक्स भयो, कोसेक स्क्वायर एक्स हुँदो रहेछ टाइम्स डिएक्स है, cosec square x times dx भयो, cosec square x times dx। अब हेर्नुहोस् है, अब तपाईँलाई चाहिँ कटको डेरिभेटिभ हेर्नु भने कति हुन्छ, कट फङ्सनको derivative minus cosec square x आउँछ। यो फङ्सन रहेछ, यसको डेरिभेटिभ यहीँ रहेछ, तर कटको डेरिभेटिभ कति माइनस आउँछ। त्यसो भने यहाँ माइनस, यहाँ माइनस राख्नुहोस्। अब कुराकानी मिल्यो, फङ्सन यसको डेरिभेटिभ छ भने के लेख्ने माइनस कट एक्स, यसको पावरमा के गर्ने जति छ एक बढाइदिने, त्यही पावरले भाग गर्ने, प्लस सी हुन जान्छ है। यसलाई तपाईँले यसो सल्भ गर्नुभयो भने एन्सर आउँछ। यसको सल्भ गर्दा चाहिँ कति आउँछ भन्दा मैले यसलाई यहाँ मेटाएर गरेँ है त। यसलाई सल्भ गर्नुभयो भने माइनस, ओके पहिला -3/8 cot 8/3 x plus c आउँछ है। यसको एन्सर चाहिँ के आउँदो रहेछ भन्दा -3/8 cot 8/3 x plus c आउन जान्छ है। ओके यस्तो हुन्छ है त। ल यो फर्म पनि यस्तो हुन्छ। ल यसको पनि यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। Thank you. हामी यसको अर्को नेक्स्ट भिडियोमा फेरि भेट्छौँ।